Hi everyone, welcome back to Easy My Learning. So after long wait, finally हाम्रो महात्मा गान्धी स्कलरसिपको रिजल्ट आइसकेको छ र को को स्टुडेन्ट सिलेक्टेड भएको छ र यो सिलेक्सन प्रोसेसहरू यो पालिको लास्ट इयरको कम्पेरिजनमा कस्तो रहेको छ र नेक्स्ट स्टेप तपाईहरुले के गर्नुपर्छ, पैसा कसरी तपाईहरुले निकाल्न सक्नुहुन्छ, कति दिनको भित्रमा पैसा आउँछ, कति पैसा आउँछ, यो सबै कुराहरू यो भिडियो हामीहरूले कभर गर्नेछौँ। सो भिडियो स्टार्टिङदेखि लिएर एन्डसम्म हेर्नुहोला र तपाईहरु सबभन्दा पहिला यो ग्रुप जोइन गर्नुभएको छैन भने यो क्युआरमा स्क्यान गरेर ग्रुप जोइन गर्नुहोला, या त सिम्पली तपाईहरुले के गर्नुहोला त easymylearning.com जानुहोला र यहाँ तपाईहरुलाई easymylearning.com मा यो क्रस क्लिक गरेर क्लोज गर्नुहोला र त्यसपछि तपाईको यहाँ लिङ्क्स है, लिङ्क्समा गएर तपाईहरुले आवर ग्रुप्समा क्लिक गर्नुहोला है। मोबाइलमा तपाईको मोबाइल मोडमा पनि देखिन्छ। सो यहाँ हेर्नुहुन्छ भने ग्रुपको नाम चाहिँ Mahatma Gandhi scholarship scheme guide with Easy My Learning भनेर यसमा जोइन नाउमा क्लिक गरेर तपाईहरुले जोइन गर्न सक्नुहुन्छ, या त तपाईहरुले यहाँ क्युआरमा स्क्यान गरेर यसरी जोइन गर्न सक्नुहुन्छ है। सो यो जोइन गर्नुहोला। किन जोइन गर्नुहुन्छ भने अब यसमा मल्टिपल अपडेटहरू सबै कुराहरू महात्मा गान्धी स्कलरसिप रिलेटेड आउँछ है। सो यहाँ हेर्नुहुन्छ भने हामी स्टुडेन्टहरूसँग भोटिङ पनि गराइरहेछौँ, कसको रिजल्ट आयो कसको रिजल्ट आएन भनेर। यहाँ हेर्नुहुन्छ भने हाम्रो 43 स्टुडेन्टहरूले भोटिङ गर्नुभएको छ, रिजल्ट उहाँको आएको छैन, एकजनाको पनि रिजल्ट आएको छ भनेर भोट आएको छैन है। सो यसमा अहिले एकछिनमा हामी डिस्कसन गर्छौँ। सबभन्दा पहिला अब रिजल्ट आएको हो कि होइन साँच्चीकै होइन, अब त्यो डिस्कस गर्नु पऱ्यो भने यहाँ हेर्न सक्नुहुन्छ है। ग्रुपमा त रेटिङ गरेको छैन तर रिजल्ट साँच्चीकै आइसकेको छ। अब रिजल्टमा अब यो फाइनल रिजल्ट हो कि कुन रिजल्ट हो अब यहाँ डिस्कस गर्नु पऱ्यो भने अब सबभन्दा पहिला यो मेललाई अब्जर्भ गरौँ है। मेलमा के के कुराहरू छ त्यो सबै कुराहरू अब्जर्भ गरौँ। यहाँ हेर्नुहुन्छ भने जसप्रितबाट है हाम्रो कहिले आएको छ मेल, तपाईँको मेल यो आएको छ 6 मार्च है, फ्राइडे आएको छ। यो लेटेस्ट नै आएको हो, लास्ट फ्राइडे नै आएको। अब यहाँ हेर्नुहुन्छ भने यो डकुमेन्ट भेरिफिकेसनको लागि मेल आएको छ, ठिक छ। यो हरेक स्टुडेन्ट जो जो सेलेक्टेड भएको छ उनीहरूलाई आएको छ र कुन कुन स्टुडेन्टहरू सेलेक्टेड भएको छ भने अब भन्नु पऱ्यो भने कसरी यो प्रेडिक्सन मात्र गर्न सकिन्छ है। प्रेडिक्सन भन्नाले नि अब यो तिनजना स्टुडेन्टबाट यो मेल आएको छ। अब यहाँ हेर्नुहुन्छ भने यो सबै 4 जिपिए होल्डरहरूलाई नै आएको छ। यो हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो 4 जिपिए होल्डर एकजना भाइको आएको छ होइन, यो कलेजमा अहिले पढिरहेको छ र अर्को एकजना अझै नानुको आएको छ, 4 जिपिए होल्डर सेन्ट जेभियरमा पढिरहेको छ होइन। अर्को एकजना अझै बहिनीको आएको छ होइन, 4 जिपिए प्राइभेटबाट थियो, यो गभर्मेन्टबाट कोही थिएन, सबै प्राइभेटबाटै थियो है, व्हाइट हाउसमा पढ्दैछ, ठिक छ। सो अब यहाँ हेर्नुहुन्छ भने 4 जिपिएलाई मात्र पाएको छ भनेर पनि भन्न सकिँदैन। किन? किनकि यो चाहिँ हाम्रो रिजल्ट भनेको मल्टिपल स्लटमा आउँछ। अब हेर्नुहुन्छ भने एक दिनमा पुरै भ्याउँदैन। टोटल सिट भनेको कतिवटा हुन्छ त हाम्रो 500 to 1000 seat हुन्छ है। लास्ट टाइममा हामीले डिस्कस गरेको थियौँ टोटल नम्बर अफ सिट भनेको कति हुन्छ त यसमा एराउन्ड 500 to 1000। यो फिक्स हुँदैन है, यो चेन्ज भइराखेको हुन्छ र जेनरली 1000 हुन्छ है। सो 1000वटा स्टुडेन्टलाई एक हप्ताभित्रमा यिनीहरूले रिजल्ट पठाउँछ, ठिक छ। एकचोटिमा रिजल्ट आउँदैन, मल्टिपल स्लटमा आउँछ, किनकि सबैको डकुमेन्ट भेरिफिकेसन यति धेरै डकुमेन्ट भेरिफिकेसन एक दिनमा हुँदैन, त्यही भएर मल्टिपल स्लटमा आउँछ, ठिक छ। मल्टिपल स्लट भनेको 1 विकभित्रमा आइहाल्छ अलमोस्ट सबैको, ठिक छ। सो यो 1 विकभित्रमा सबैको रिजल्ट आइहाल्छ। सो प्रिडिक्ट गर्नु पर्यो भने सो यो फर्स्ट स्लटमा कतिजनाको आयो होला त 100 जनाको आयो होला है, 100 जनाको आयो होला। अब यो 100 जनाको सबै 4 जिपिए होल्डर होला त नहोला, किनकि यत्रो धेरै 4 जिपिए होल्डरहरूले अप्लाई नगरे होला। सो जहाँसम्म प्रेडिक्ट गर्न सकिन्छ हाइएस्ट स्कोर भन्नाले होइन 3.8 जिपिए टु 4 जिपिए भन्न सक्छ होइन, यतिको बिचमा हाम्रो रिजल्ट आयो होला, ठिक छ अहिले। तर अब यसमा भन्नु पऱ्यो भने धेरैको होला कि मेरो कम जिपिए छ, मेरो आउँछ कि आउँदैन होइन। अब यो म्याटर गर्छ है, म्याटर के केमा गर्छ तपाईँको डकुमेन्टेसनहरूमा, तपाईँको इन्कम प्रुफमा होइन, इन्कम प्रुफमा तपाईँको ओरिजिनल डकुमेन्टेसनहरू कतिको राम्रो छ छैन त्यसमा पनि डिपेन्ड गर्छ। तर म्याक्सिमम् डिपेन्डेन्सी भनेको के हो त, म्याक्सिमम् डिपेन्डेन्सी भनेको के हो, म्याक्सिमम् डिपेन्डेन्सी भनेको जिपिए है, जिपिए नै मेन हो, ठिक छ। सेकेन्ड भनेको इन्कम प्रुफ, ठिक छ, सेकेन्ड भनेको इन्कम प्रुफ, त्यस पछाडि सबैको डकुमेन्टेसन प्रोपरली अपडेटेड छ भने मात्र थर्ड स्टेजमा आउँछ है डकुमेन्ट।
सो अब यो पालि चाहिँ कम्पिटिसन अलिकति बढी नै छ है। धेरै स्टुडेन्टलाई अवेर पहिला थिएन, बट अहिले चाहिँ अब हाम्रो भिडियोजहरूबाट म्याक्सिमम् स्टुडेन्टहरू अवेर भएर फर्म फिलअप भएको छ, त कम्पिटिसन हाई नै छ। अब मेरो रिजल्ट आउँछ आउँदैन, म गभर्मेन्ट प्राइभेट पनि म्याटर गर्छ है। फोर्थ नम्बरमा गभर्मेन्ट प्राइभेट, यो फोर्थ होइन थर्ड प्रायोरिटीमै म्याटर गर्छ है। सो इन्कम प्रुफ पछाडि चाहिँ तपाईँको गभर्मेन्ट हो कि प्राइभेट हो, यो एकदमै म्याटर गर्छ। त्यस पछाडि ओरिजिनल डकुमेन्टेसनहरू म्याटर गर्छ, ठिक छ। फोटो क्वालिटीहरू पनि म्याटर गर्छ, कतिको राम्रो अपलोड गराएको छैन। अब यो पालि चाहिँ फिजिकल भेरिफिकेसन भइरहेको छ, त्यो लास्टमै तपाईँलाई त्यो कन्सिडर गर्न सक्नुहुन्छ कि डकुमेन्ट प्रोपरली अपलोड छ भने ठिकै छ, नभए फिजिकली उनीहरूले भेरिफाई गरिहाल्छ। सो मेन भनेको जिपिए होइन, त्यस पछाडि सेकेन्डमा इन्कम, थर्डमा चाहिँ के गभर्मेन्ट या प्राइभेट होइन, यो एकदमै म्याटर गर्छ। त्यस पछाडि डकुमेन्ट भइहाल्यो, ठिक छ। अब यसमा मेल आएको छ, अब मेललाई के गर्नुपर्छ, मेलमा के मेन्सन गरेको छ पहिला त्यो हेरौँ है। मेलमा के के मेन्सन गरेको छ यहाँ हेर्नुहुन्छ भने यो तपाईँको 10 मार्च 2 दिनको भित्रमा भनेको छ आइपुग्नुपर्छ है। अनि यो टाइम स्लटमा तपाईँहरूले जान सक्नुहुन्छ। र यो जानको लागि तपाईँहरूले के के लिएर जानुपर्ने हुन्छ यहाँ हेर्नुहुन्छ भने फोटो भनेको छ, ठिक छ। फोटो यो पासपोर्ट साइजको दुईवटा तिनवटा लिएर जानु होला। सिटिजनसिप या बर्थ सर्टिफिकेट तपाईँको आफ्नो ओरिजिनल प्लस नोटरी है। नोटरी भनेको अब तपाईँको के हो, स्ट्याम्प लागेको, ठिक छ। फोटोकपी जुन गराएको थियो त्यसमा स्ट्याम्प, धेरैजनाले अनलाइन गराएको थियो, धेरैजनाले अनलाइन गराएको थियो योपालि, ठिक छ। सो त्यो अनलाइनको फोटोकपी गरायो भने एक्सेप्ट हुँदैन, त्यो ओरिजिनलै चाहिन्छ है। सो जुन ठाउँबाट लेट छ कि तपाईँ यो ए पसलबाट तपाईँले अनलाइन गराउनु भएको थियो, यो ए पसलबाट हार्ड कपी तपाईँले कलेक्ट गर्नुभएको छैन, सफ्ट कपी मात्र तपाईँले लिएर अपलोड गर्नुभएको थियो भने तपाईँहरूले त्यो ओरिजिनल डकुमेन्ट अब हार्ड कपी त्यो पसलवालासँग सोध्नु होला, दियो भने दियो, नदियो भने न्यू बनाउने है, न्यू बनाउने। अनि यो डेटले केही फरक पर्दैन, तपाईँले टेन्सन लिनु पर्दैन, नयाँ लिएरै जाने, ठिक छ। अनि पुरानोवालाको के गर्ने त फोटोकपी त्यो पनि राख्ने र न्यू ओरिजिनल बनाएर फेरि नोटरी गराएर लिएर जाने है। सो यो बुझ्नुभयो, फेरि पछितिर नसोध्नु होला है तपाईँहरूले। मेरो त अब अनलाइन अपलोड गराएको थिएँ, अब नयाँ बनायो भने रिजेक्ट हुन्छ कि के, रिजेक्ट हुँदैन है, एप्रुभै हुन्छ, ठिक छ। सो नयाँ पनि बनाएर लिएर गयो भने केही फरक पर्दैन, ठिक छ। अनि यो प्यारेन्टको तपाईँको ओरिजिनल नोटरी दुइटै लिएर जान भनेको छ, यो ओरिजिनल भनेको छ। अब घरमा प्यारेन्टको छ भने तपाईँको ओरिजिनल नहोला, त्यतिखेर के गर्न सक्नुहुन्छ, कलर प्रिन्ट आउट गराउने होइन, त्यसको नोटरी लगाउने अनि लिएर जाने, ठिक छ। अनि एउटा एप्लिकेसन लेख्ने, ठिक छ। एप्लिकेसन लेख्ने कि बुवा मेरो अब घर म बस्ने ठाउँमा धेरै टाढा हुनुहुन्छ, सो ओरिजिनल डकुमेन्ट लिएर आउन सकेको छैन, तर मैले कलर प्रिन्ट आउट गराएर त्यसलाई नोटरी गराएको छु भनेर मेन्सन गर्ने है एप्लिकेसन। यो च्याट जिपिटीबाट लेखाइहाल्ने, त्यति गाह्रो छैन। यसको मेल स्याम्पल मैले लेखेको छैन, तर यो चाहिँ तपाईँहरूले ओरिजिनल छैन भने अल्टरनेटिभ त्यसरी गर्न सक्नुहुन्छ। तपाईँले फोन पनि आउँछ है, यो मेलको साथसाथमा फोन पनि आउँछ यो डकुमेन्ट लिएर आउनको लागि, ठिक छ। अनि अर्को भनेको क्लास 10को तपाईँको original marksheet plus notary not, यो भनेको तपाईँको अनलाइन डाउनलोड गरेको होइन है, यो तपाईँको ओरिजिनल आइसक्यो होला है, त्यो ओरिजिनल लिएर जाने, ठिक छ। यो स्ट्याम्प प्रिन्सिपलको तपाईँको होइन, प्रिन्सिपलवाला ओरिजिनल यो दियो होला होइन बनाएर डकुमेन्ट, त्यो लिएर जाने। त्यसमा मेक स्योर गर्ने कि त्यसमा कुनै पनि त्यो पाएको छैन स्कलरसिप भनेर मेन्सन हुनुपर्छ होइन। त्यसपछि इन्कम सर्टिफिकेट भइहाल्यो होइन, यो पनि ओरिजिनल लिएर जाने। अब इनकेस तपाईँहरू अपाङ्ग हुनुहुन्छ, त्यसको डकुमेन्ट अपलोड गर्नुभएको थियो भने त्यो पनि लिएर जाने, छैन भने नलिएर जाँदा पनि हुन्छ। कलेजको आइडी कार्ड लिएर जाने, एउटा फोटोकपी पनि भनेको छ त्यसको लिएर जाने, ठिक छ। अनि अब धेरै स्टुडेन्टले के गर्छ कि नोटरी गराएको छ त्यसको फोटोकपी लिएर जान्छ, त्यसै नगर्ने, फोटोकपी गराएर त्यस पछाडि नोटरी गराउने अनि मात्र ओरिजिनल कन्सिडर हुन्छ, त्यो डकुमेन्ट लिएर जाने भनेर यहाँ भनेको छ, ठिक छ। अनि यो प्रोभिजनली सर्टलिस्टेड हो, यो तपाईँको टेम्पोररी सर्टलिस्ट गरेको, यो डकुमेन्ट कुनै पनि फेल भयो भने तपाईँ रिजेक्टेड हुनुहुन्छ, ठिक छ। सो यो चाहिँ अब भनौँ न 99, यो भनेको सिलेक्सन भनेको 100% नै हो, इन केस यो सबै डकुमेन्ट तपाईँको ठिक छ भने, ठिक छ। तपाईँको एउटा पनि रङ भयो भने तपाईँको रिजेक्सन हुन्छ, तर यो सबै सही छ भने 100% नै तपाईँहरूले स्कलरसिप पाउनुहुन्छ, ठिक छ। अब भन्दै चाहिँ यहाँ तपाईँ कहिले आउनुहुन्छ त्यसको कन्फर्मेसन, यो मेल पाउनुभयो कि भएन र कहिले आउँदै हुनुहुन्छ हामीसँग भेट्न होइन, यो डकुमेन्ट लिएर भनेर मेन्सन गरेको छ। अब यो कसरी मेल रिप्लाई गर्ने त, तपाईँको मेल आएको छ भने यसरी मजाले तपाईँहरूको मेल रिप्लाई गर्ने, ठिक छ। आफ्नो detail, father name, prefer date, कहिले जानुहुन्छ, टाइमिङ होइन, यसरी मजाले मेल लेखिदिने, ठिक छ।
यो मेल सबै यो डिटेलहरू म कहाँ राखिदिन्छु त, डिस्क्रिप्सनमा राखिदिन्छु, ठिक छ। तर टेन्सन लिनु पर्दैन। अब एडिसनली मैले लास्ट टाइमको दुईवटा प्लेलिस्ट बनाएको थिएँ, त्यो प्लेलिस्टको भिडियो चाहिँ चेक गर्न नबिर्सिनु होला। अब यसमा चाहिँ प्लेलिस्टमा यो अर्को पनि भिडियो आउँछ। अब यसमा पुरानो तपाईहरुलाई अझै एडिसनली केही डिटेलहरू चाहिन्छ भने यहाँ गएर चेक गर्नु होला, सबै कुराहरू एक्सप्लेन गरेको छु। र यसको साथसाथ लास्ट इयरको जुन सिलेक्सन भएको थियो स्टुडेन्टहरूको प्रोसेसहरू हैन, तपाईको पैसा ब्याङ्क एकाउन्ट खोलेको डिटेलहरू हैन, एसबिआई कहाँ भिजिट गर्दा राम्रो हुन्छ, कति दिनमा पैसा आउँछ, सबै कुराहरू यो भिडियोहरूमा मैले कभर गरेको छु। सेकेन्ड इन्स्टलमेन्टको कुरा पनि मैले कहाँ गरेको छु त, यहाँ सेकेन्ड इन्स्टलमेन्ट कसरी पाउने, त्यसको लागि के मेल गर्ने, सबै कुराहरू बताएको छु, ठिक छ। सो यसमा चाहिँ लास्ट इयर के भएको थियो भने, लास्ट इयरको मेल कसरी आएको थियो भने देखाउनु पर्यो भने यसरी आएको थियो है। लास्ट इयरमा डकुमेन्ट भेरिफाई गर्नको लागि एम्बेसी बोलाएको थिएन, ठिक छ। यो चाहिँ यो डिटेलहरू चाहिँ अब भनेको थियो कि ब्याङ्कमै गएर यो सबमिट गर्नको लागि यो डिटेलहरू, त्यतिखेर एम्बेसी बोलाएको थिएन। डाइरेक्ट 24,000 रुपिस जम्मा गरिदिएको छ, तपाईँको एकाउन्ट डिटेल ओपन गरिदिएको छ, अनि नियर बाई ब्रान्च भिजिट गर्न भनेको थियो यो डेटमा, त्यो डेटभित्रमा गएर भिजिट गरेर त्यस पछाडि यो डिटेल सेन्ड गरे पछाडि उनीहरूले एटिएम कार्ड दिइहाल्थ्यो र पैसा 24 आवरमा तपाईँहरूले निकाल्न सक्नुहुन्छ, ठिक छ। तर यो तपाईँको काठमाडौँको मेन ब्रान्चमा मात्र हो, ठिक छ। अरू डिफ्रेन्ट ब्रान्चमा गऱ्यो भने 3 देखि 5 दिन लाग्न सक्छ है एप्रुभ हुनको लागि है। अनि यो सेकेन्ड गाइडलाइन सेकेन्ड इन्स्टलमेन्टको लागि, यो सेकेन्ड यो 11को लागि तपाईँको 24,000 दिइहाल्छ। त्यस पछाडि तपाईँको सेकेन्ड इन्स्टलमेन्टको लागि तपाईँको generally March and next year है, नेक्स्ट इयर अब मार्च एन्डसम्म आउँछ, तपाईँले डिसेम्बर फर्स्टसम्म सबै डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ। यसको सबै भिडियोहरू मैले यहाँ बनाएर राखिदिएको छु, ठिक छ। अब नयाँ स्टुडेन्ट जुन अहिले चाहिँ एम्बेसी बोलाएको छ, तपाईँहरूले के गर्नुपर्छ, सबभन्दा पहिला त यो मेल रिप्लाई गर्नुपर्छ पहिलो कुरा हैन। र सेकेन्ड कुरा के हो त, तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, यो भिजिट गर्ने बेला एम्बेसीमा सोध्नु होला कि अब नेक्स्ट प्रोसेस के हुन्छ, कहिले फाइनल कन्फर्मेसन आउँछ, फाइनल रिजल्ट कहिले आउँछ भनेर सोध्नु होला, ठिक छ। उहाँहरूले आफै बताउनुहुन्छ। अब यो पालि जसरी हाम्रो लास्ट टाइम के भएको थियो त, गोल्डन जुब्ली स्कलरसिपमा के भएको थियो त, डकुमेन्ट भेरिफिकेसनको लागि बोलाएको थियो र त्यस पछाडि यसरी मेल आएको थियो कि 22 मार्चमा तपाईँहरूलाई यो गोल्डन जुब्ली स्कलरसिप सेलिब्रेसनको लागि बोलाएको थियो, इन्भिटेसन आएको थियो। यो पालि पनि अब महात्मा गान्धी स्कलरसिप स्किमको लागि यसरी बोलाउन सक्छ अनि यहाँ गएर त्यस पछाडि लेटर दिन्छ, के को पैसा कलेक्ट गर्नको लागि लेटर दिन्छ, कुन लेटर, यस्तो टाइपको लेटर, ठिक छ। यो हुनसक्छ पोसिबिलिटी है, पोसिबिलिटी 1। सेकेन्ड पोसिबिलिटी के हुनसक्छ त, तपाईँहरूको यो जुन मेल अहिले आएको छ हैन, यो जुन मेल आएको छ, यो मेल पछाडि अर्को मेल कुन आउँछ त, अब यो आउँछ मेल है। त्यसमा के मेन्सन गरेको छ, यो डकुमेन्ट चाहिँदैन सबमिट गर्न। यो लास्ट टाइम डकुमेन्ट ब्याङ्कलाई प्रोभाइड गर्न भनेको थियो, यो पालि पहिला भेरिफाई गरेर अनि मात्र पैसा रिलिज गर्छ, एकाउन्ट डिटेल मेन्सन गर्छ। किन? किनभने यो पालि धेरैजनाले अनलाइन अपलोड गरेको छ, ठिक छ। अब धेरैले अनलाइन अपलोड गरेको छ भने हाम्रो के भइरहेछ त, फेक डकुमेन्ट होला भनेर लागिराखेको छ, ठिक छ। त्यही भएर के गर्दैछ त, यो तपाईँको यो पालि फिजिकली भेरिफिकेसनको लागि बोलाइरहेको छ, बुझ्नुभयो? हो, यो पालि मैले डेट एक्सटेन्ड गराएको थिएँ होइन, लास्ट टाइम डेट एक्सटेन्ड गराएको पनि भिडियोज मैले यहाँ हालेको थिएँ नि होइन, हामीले गर्दा नि डेट एक्सटेन्ड भएको थियो, सबै मल्टिपल भिडियो बनाएको थियो। सो यो पालि चाहिँ एप्लिकेसन तपाईँको 5K to 10K सम्म पनि फिलअप भएको थियो है, योभन्दा बढी नै भयो होला यो पालि फिलअप। सो that अब यत्रो धेरै स्टुडेन्टहरूको डकुमेन्ट के हो त, अनलाइन नोटरीहरू यताउति भएको कारणले यिनीहरूले के गर्दैछ त, क्रस चेक गरिरहेछ डकुमेन्ट ओरिजिनल छ कि छैन योपालि, ठिक छ। योपालि स्ट्रिक्ट गरेको छ। सो सेकेन्ड मेल अब तपाईँको यसरी आउन सक्छ डकुमेन्ट भेरिफाई भइसके पछाडि। तर यो फेरि I think ब्याङ्कमा बोलाउँदैन, माग्दैन डकुमेन्टहरू, तैपनि डकुमेन्टहरू सबै कलेक्ट गरेर राख्ने, ब्याङ्कमा पनि यो ओपन के अरे एटिएम कार्ड लिनको लागि तपाईँहरूलाई यो डकुमेन्टहरू माग्न सक्छ र यो मेलको प्रिन्टआउट लिएर जानुपर्ने हुन्छ। यो मेल तपाईँको पछि आउँछ है, यो लास्ट इयरको हेर्नुहुन्छ भने कहिले आएको थियो त, लास्ट इयर आएको थियो। अनि एकाउन्ट कहिले ओपन गर्न भनेको थियो त, 6, सो 10th अप्रिलसम्म पैसा निकाल्न पाउनुहुन्छ तपाईँहरूले, ठिक छ। सो अहिले जुन मेल आएको छ, सेकेन्ड मेल कहिले आउन सक्छ त, 1 अप्रिलतिर आउन सक्छ र तपाईँको 6 दिनभित्रमा तपाईँहरूले ब्याङ्क एकाउन्ट भिजिट गरेर तपाईहरुले उनीहरूले नै खोलिदिन्छ एकाउन्ट। यो सबै कुराहरू तपाईहरुले मेरो पास्ट भिडियोमा हेर्न सक्नुहुन्छ, कसरी यो ब्याङ्क एकाउन्टहरुको प्रोसेसहरू हुन्छ अनि कहिले तपाईले पैसा झिक्न पाउनुहुन्छ, एटिएम कार्डको भ्यालिडेसन 2 इयरको लागि हुन्छ, यो सबै कुराहरू बताएको छु है। सो मेन भनेको अहिले फोकस भनेको यो मेल हो। जति पनि स्टुडेन्टहरू अहिले एप्लाई गर्नुभएको छ, अब यो फर्स्ट लट हो है के, ठिक छ, फर्स्ट लट हो। अब सेकेन्ड टु सेभेन्थ लटसम्म आउँछ है यो मेल। सबजना के गर्ने त आफ्नो मेल बक्स चेक गर्ने हैन, स्प्याममा पनि आउन सक्छ है, स्प्याम बक्स पनि चेक गरिराख्ने, यो दुईटा चेक गरिराख्ने अनि मिस आउट नगर्ने। यहाँ भनेको छ तपाईहरु इनकेस दिएको टाइममा तपाईहरुले यहाँ भिजिट गर्नु भएन भने यो तपाईको रिजेक्सन हुन्छ, ठिक छ। सो चाहिँ मेल चेक गरिराख्ने, पछितिर फेरि नभने मैले बिर्सेँ भनेर जान मैले मेलै चेक गर्न पाइनँ, ठिक छ। होप तपाईहरुलाई क्लियर भयो होला। यो भिडियो म कहिले बनाइरहेको छु त, कतिखेर बनाइरहेको छु यहाँ हेर्न सक्नुहुन्छ है टाइमिङ। यति राति मैले बनाएको छु 1 बजेर 47 मिनटमा। यो भिडियो सक्दो सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, ग्रुप जोइन गर्न नबिर्सिनु होला र केही डाउट छ भने कमेन्ट गर्नुहोला है। अनि प्लिज सक्दो सेयर गर्नुहोला यो भिडियोलाई। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछोड्नु होला है, किनकि फर्दर अपडेटहरू अहिले आउँछ है, धेरै अपडेटहरू आउँछ यसको। अहिले मल्टिपल इस्युजहरू आउँछ, प्रब्लमहरू छ, सबैको सल्युसन कसले दिन्छ त इजी my लर्निङले इजी वेमा तपाईहरुलाई अहिलेसम्म गाइड गरिराखेको छ। सो चाहिँ सब्सक्राइब गरिहाल्ने, भिडियोलाई सेयर गरिहाल्ने। आजको भिडियोमा यति नै राखौँ हैन, अर्को भिडियोमा फेरि हामी अपडेट केही होला भने लिएर आउँछौँ है। Thank you all, see you, bye.